Hello everyone, welcome to my another vlogs. Today we're going to Diktel Majuwagadhi. आज चाहिँ यसो जिल्ला आएको थोरै अवसर मिलाएर माथि मजुवागढीसम्म जाउँ भन्ने सोच गरियो। यो चाहिँ दिक्तेलको हाट डाँडाबाट हिँडिरहेको छौँ। यतातिर हाम्रो म्याडम, यो चाहिँ हाट डाँडाको उकालोबाट हामी लागिसकेको छौँ। खोटाङ जिल्लाको एक नम्बर हाम्रो दिक्तेल। हाम्रो माथि कालिका मन्दिरसम्मको यात्रा हुन्छ। Hello madam, how was Khotang Diktel?
Hi, नमस्ते सबैजनालाई। Very nice.
Very nice भनेर आन्सर दिइसकेको छ। हामी अब उकालो लाग्यो, धेरै माथि छ। यो माथिको डाँडाभन्दा अझै माथि छ हाम्रो चाहिँ गन्तव्य स्थल। And this side Diktel बजार। धेरैजनाले सुन्नुभएको होला खोटाङ जिल्ला दिक्तेल बजार, तर कतिपय यो ठाउँमा नआइपुग्नु पनि भएको हुनसक्छ। तर आज अलिकति बादल लागिरहेको छ, राम्रोसँग देखाउन सकिरहेको छैन। माथि बेस क्याम्प रहेको छ, मुरे बेस क्याम्प। म अझ माथिबाट राम्रोसँग देखाउनेछु। मेरो भ्लग कन्टिन्यू हुनेछ गाइज, हेरेर साथ दिनुहोला अन्तिमसम्म है त। हामी उकालो लाग्यो। यहीँ अलिकति माथिबाट चाहिँ सिँढी छ भन्ने सुनेको छु। म करिब करिब 8-9 वर्षपछि आफ्नो जिल्लामा आएको छु, आफ्नो खोटाङ जिल्लाको दिक्तेलमा आएको छु। त्यो अवसरमा चाहिँ थोरै एउटा भ्लग्स फर मेमोरीको लागि चाहिँ एन्ड फ्युचर मेमोरीको लागि चाहिँ एउटा भ्लग्स बनाउँ भनेर हिँडिरहेको छौँ। र माथि थोरै दर्शन पनि गरौँ मन्दिरको भनेर हाम्रो सुरुवात भएको छ। एकदम इन्टरटेनमेन्ट इन्भाइरोमेन्ट। अब यहाँबाट सिँढी स्टार्ट हुन्छ, म देखाउँछु। एकदमै हरियाली छ, सुन्दर वातावरण, स्वच्छ हावापानी। उकालो हिँड्ने थोरै बानी हटिसकेको अवस्थाले गर्दा थोरै सास बढ्छ कि भन्ने अवस्था छ। तर हावापानी वातावरण एकदम amazing, amazing, beautiful Nepal, one of the best, our beautiful Nepal.
Beautiful Khotang.
Everyone welcome to Nepal.
यत्रो गर्छन् त, अब आधी आधी काटेर फाल्छ।
आजको भिडियो अलिक लामै हुन जाँदैछ, अलमोस्ट 10 देखि 12 मिनटको बनाउने सोचमा छु। ल गाइस, अब यहाँबाट तपाईँको स्टार्ट भयो सिडी, अन्तिम मजुवागढी कालिका स्थानसम्म हुनेछ। तर आज अलिकति क्लाउड बादलले धोका दिइरहेको छ। दिक्तेल बजार राम्रोसँग देखाउन सकेको छैन, म ट्राई त गर्नेछु। एकछिन पछाडि यो खुल्छ होला सायद। रूपाकोट डाँडा नुनथला भुइँपा बसेरी राजपाल राईको गाउँसम्म देखाउने कोसिस गर्नेछु, तर बादलले थोरै धोका दिएको छ। लाग्यो उकालो। Madam, how was feeling? Thumbs like गर्दैछिन् म्याडमले, कुनै प्रतिक्रिया छैन किनकि उकालो सुरु भएको छ। गाउँ ठाउँमा बसेको पनि धेरै भइसक्यो, त्यही भएर होला अलिकति बोल्नमा डिफिकल्ट भएको, स्याहाँ स्याहाँ जस्तो आएको छ। र तपाईँहरूलाई भिडियो जोड्दै जानेछु है त गाइज, कन्टिन्यू हेर्दै जानु होला भन्छु। यहाँ माथि एउटा बोर्ड देखिरहेको छु, त्यो बोर्डमा लेखिएको छ, तपाईँहरूलाई मैले देखाउने अनुमति चाहन्छु। स्वच्छ वातावरणयुक्त राष्ट्र निर्माणको अठोट बोक्नु समस्त नेपाली जनको साझा उत्तरदायी हो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका भन्ने लेख्नुभएको छ।
Wow, very nice.
Natural organic Rose.
I love.
ल हामी कन्टिन्यू जाँदैछौँ। यहाँ चाहिँ चौतारी रहेको छ, बर पिपल। यस्तो सुन्दर अर्ग्यानिक शीतल ठाउँमा बसेर हावा खानु यति मजा हुन्छ। हो my God, स्वर्गको बगान।
फोटो खिच्दाखेरि यस्तो मैले खिचेको छैन, अलिकति आउँछ भयो त्यो खालको।
Our country is beautiful country, one of the best country. Welcome to everyone in Nepal. And यति अर्ग्यानिक हावा पानी छ, यति मिठो वातावरण, सुनसान, फुलहरूको सुगन्ध, हराभरा। यस्तो ठाउँलाई पक्कै पनि नेपाल सरकारले चाहिँ टुरिस्टको लागि प्रमोट गर्ने पर्ने हुन्छ। स्थानीय सरकारको पनि ठुलो हात रहेको हुन्छ। आउट अफ कन्ट्रीमा दुनियाँ मरुभूमि पुरै बलुवै बलुवालाई चाहिँ त्यहाँको सरकारले यति राम्रो बनाएको छ, यति सुन्दर बनाएको छ। तर हामी आफैमा अर्ग्यानिक प्राकृतिक then, प्रकृतिले नै दिएको यस्तो मनोरम प्राकृतिक then सायद विश्वमा कमै होला। त्यो एउटा पर्छ नेपाल, जहाँ नेपाल सरकारको ध्यान पुग्नुपर्ने हुन्छ टुरिस्ट भिजिटको लागि भन्दै म नेपाल सरकारलाई अनुरोध गराउन चाहन्छु। यदि आफ्नो ठाउँ आफै बनाऊ भन्ने हिसाबले यहाँको स्थानीय सरकारको पनि ध्यान जान जरुरी छ। यतिको त बनाइदिनु भएको छ, भए पनि अलिकति थोरै मेरो मनमा लागेको यो ठाउँ ठाउँमा चाहिँ अलिकति फोहोर फाल्नको लागि डस्टबिनहरू राखिदिनु भएको भए चाहिँ अति उत्तम हुने थियो। धेरैजनाले यस्तो यो मास्कहरू, यो चाउचाउ बिस्कुटको खोल, प्लास्टिकहरू चाहिँ बोतलको बिर्कोहरू अन्यत्र रूपमा फालिएको छ। हामी करिब करिब 50% चाहिँ हिँडेर आइसकेको छौँ। यतातिर हेर्नुहोस्, मिलियन अफ फ्लावरहरू छन्। हामी अहिले ठ्याक्कै भन्दा यहाँनिर एउटा बस्नको लागि एउटा चौतारो जस्तो बनाइएको रहेछ। आज अलिकति बादलले धोका दियो, दिक्तेलको मुहार हेर्न सकिएन। I hope फर्किँदाखेरि चाहिँ पक्कै सकिएला हेर्न। यहाँनिर लेखिएको छ, अलमोस्ट हामी आइपुग्न लागेका छौँ। यहाँ लेखिएको छ एउटा दिक्तेल बजारको पुरै फिगर छ। तपाईँको दिक्तेल बजार कस्तो लाग्यो भनेर चाहिँ लेखिएको छ। हामी अलमोस्ट प्रवेशद्वारमा आइपुगेका छौँ। यहाँ लेखिएको छ श्री मजुवाकी सात कन्या कालिका भगवती र बुद्धेश्वर महादेव गुफा प्रवेशद्वार स्थापना 2080 1/14 भनेर लेखिएको छ। यहाँबाट कालिका भगवती मन्दिरको प्रवेश सुरु भएको छ। घन्टाहरू मैले बजाएँ। टक्क यताबाट घुमेर यो सिँढीबाट चढेर, वाउ, यस्तो amazing beautiful place. I love my country. यहाँबाट निस्किएर टक्क पारेर यो अर्ग्यानिक, एभ्रिथिङ अर्ग्यानिक वन जङ्गल। यो सिडी छ, वातावरण एकदमै राम्रो छ। Hello madam, how are you?
I'm very tired.
You wanna say something? Please, at least one word. How was feeling? How was
I'm very tired.
Khotang Diktel?
म्याडम निकै थाकिसकेको छिन् उकालो हिँड्दा हिँड्दा, यस्तो उकालो हिँड्ने खासै बानी नभएको। यहाँ लेखिएको छ, मानिसको सम्बन्ध प्रकृतिसँग हुन्छ, त्यसैले प्रकृतिभन्दा प्राकृतिक सुन्दरताको व्यवस्थापन गरौँ। दिक्तेल रूपाकोट मजुवाकोट। एकदमै अमेजिङ वर्ड,
मूर्ति बनाए किन बनाएको यस्तो यो भगवान्।
यस्तो दामी छ यो मनोरम दृश्य।
बट आज
यो लाली गुराँस रहेको छ, अहिले फुल फुलेर झरेर पात पलाइसकेको छ। मैले सुनेको छु थुप्रै प्रजातिको लाली गुराँसहरू पाइन्छ हाम्रो देशमा। 3-4 टाइपको लाली गुराँस त देखेको छु मैले पनि। यो सिँढी कति स्टेप छ त्यो चाहिँ मैले बुझ्न सकिनँ।
200 छ अरे, 200बाट बढी छ।
मैले सुनाइमा सायद 500 भन्दा त माथि नै होला यो स्टेपहरू।
हामीले भित्र चाहिँ केही ल्याएन,
यस्तो मनोरम दृश्यमा आइएछ, पुरै घना जङ्गल, स्वच्छ हावापानी, पूजा गर्दै गइँदैछ।
खानुपर्छ।
Amazing environment, Lali Guras, कटुस, चराचुरुङ्गी किरा फट्याङ्ग्राको sound. Oh my God, very peaceful. अब करिब हामी
आइपुगिहाल्यो।
टपमा आइपुगिसकेका छौँ। पसिना पनि खलखल्ती आइरहेको छ। भाग्यवश आज समयले आउन जुरायो, मनमा त थियो, पुरा भयो त्यो पनि। यहाँ चाहिँ मेरो
यही हो,
आइपुगेको छ, फोहोरको व्यवस्थापन गरिएको छ यहाँ, एकदमै राम्रो काम। Wow, amazing and beautiful place.
यताबाट
यहाँ तल मन्दिर रहेको छ, यता त सबै व्यवस्थापन भइरहेको रहेछ, एकदम खुसी लागेको छ। आज मैले यो सिनहरू तपाईँहरूलाई देखाउन सकिनँ किनकि बादलको कारणले गर्दा, फर्किँदा फेरि देखाउनेछु। यहाँ रहेको छ दिक्तेल बजार, यो रूपाकोट दिक्तेल, मजुवाकोट दिक्तेल, अहिले मजुवाकोट दिक्तेलमा छौँ हामी। यो रहेछ मजुवा कालिका भगवती मन्दिर, अहिले यहाँ छौँ हामी। बुद्धेश्वर महादेव गुफा दिक्तेल। सबै यो स्थानहरू देखाउने थिएँ तर अलिकति बादल लागिरहेको छ, त्यही भएर देखाउन सकिनँ। यो क्षेत्रबाट घुम्दै घुम्दै तपाईँहरूलाई म सबै जोड्दै जोड्दै जानेछु।
फोटो खिचेर भनेको
अब हाम्रो एकछिन फोटो खिच्ने कार्यक्रम पनि हुन्छ, तपाईँहरू कन्टिन्यू हेर्दै जानुहोला है त। हामी यो पोखरीमा आइपुगेको रहेछौँ, तपाईँहरूलाई पनि म देखाइहालेँ। यति टपमा I think कति सय मिटर माथि होला, यो लेखिएको त हुनुपर्थ्यो। त्यति टपमा पनि यति पोखरी बनाइएको छ, योभन्दा माथि डाँडाहरू रहेको छैन, यो सबैभन्दा टपमा डाँडाहरू रहेको छ। यो पोखरीमा आएर चाहिँ मैले थोरै भिडियो बनाइरहेको छु, तपाईँलाई सबै दृश्यहरू देखाउनेछु। यति सुन्दर छ, यति ब्युटिफुल छ, ओ my God, यति कुल, यति चिसो, वाह, very beautiful environment and beautiful.
मन्दिर जाने कताबाट हो?
सायद कतै जाने होला, यता चाहिँ हामी आज नजाउँ होला, यहाँबाट फर्केर हामी टक्क मन्दिर घुमाएर फर्किनेछौँ। यो साइडबाट यहाँ तल मन्दिर रहेको छ, यहाँ मन्दिरमा आइपुगेको छ, ठ्याक्क भिडियो बनाउँदैछौँ।
घाम पनि ठ्याक्क लागेको छ। यति सुन्दर छ कि यो ठाउँ। मन्दिर यता रहेको छ, मन्दिर यता रहेको छ। भगवती मन्दिरको फोटो खिचेर भिडियो गर्न मिल्छ होइन? बाहिरबाट, भित्र चाहिँ मिलेन होइन? हस्, यति सुन्दर ठाउँमा आइएको छ मन्दिर। करिब आधा घन्टा हिँडेर हामी आइपुगेका छौँ। यहाँ लेखिएको छ, यस्तो लेखिएको छ, म टक्क देखाउँदैछु यहाँहरूलाई मन्दिरको परिसर। अब म चाहिँ पहिले भिडियो बनाइसकेर दर्शन गर्न आउँछु। यो मन्दिर यहाँ रहेको छ। यता सुन्दर वातावरण छ। अब तपाईँलाई मन्दिर प्रवेश पछाडि फर्किँदा फेरि भिडियो जोड्नेछु है त। छ होला।
पहिला उता गएछ।
ल हामी चाहिँ मन्दिरको दर्शन गरेर फर्किँदैछौँ। यता चाहिँ नयाँ बन्द गरेको भवन रहेछ, यो कम्प्लिट हुन बाँकी नै छ। हामी अब टक्क मन्दिरलाई छोडेर दर्शन सर्शन गरेर झर्दैछौँ ओह्रालो। टक्क अब हाम्रो स्थान ओह्रालो लागेको छ। अझै पनि बादल लागिरहेको छ, दिक्तेल बजार राम्रोसँग देखाउन सकेको छैन। अब हेर्दै जाउँ, कोसिस गर्छु म देखाउनको लागि। तपाईँ कन्टिन्यू भिडियो रहिरहनु होला है। यस्तो रमाइलो छ कि वातावरण। यहाँदेखि तल हेर्ने हो भने ठुलो भ्यू छ, माथि यस्तो पहाड छ, यस्तो पहाडको टुप्पामा मन्दिर रहेको छ है। बादलले धोका दिएकै हो पक्कै पनि। दिक्तेल बजार देखाउन सकिनँ, रूपाकोट ढाँड देखाउन सकिनँ, नुनथला देखाउन सकिनँ, बुइपा बसेरी देखाउन सकिनँ। अझैसम्म बादल लागिरहेको छ। मैले मन्दिर गएर फर्किँदा फेरि बाचा गरेको थिएँ देखाउँछु भनेर मेरो भ्लगमा, तर भाग्यवश बादलले पुरै ढाकेको छ। अझै छ बाटो निकै तलैसम्म, म देखाउनेछु। हामी उहाँ तलबाट आएको, अझै बाँकी नै छ झर्ना, निकै सिँढीहरू त बाँकी नै छ। यता चाहिँ बस्ने ठाउँ रहेको छ। मन्दिरबाट उहाँ माथि मन्दिर थियो, उहाँबाट झरेर हामी झर्दैछौँ। सरारा यहाँ पनि बुद्धेश्वर महादेवको प्रवेशद्वार रहेको छ। मन्दिरको ठ्याक्क मन्दिर पुगेर फर्किएर प्रवेशद्वारमा आइपुगेको छ। प्रवेशद्वारमा लेखिएको छ, मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूको मनोकाङ्क्षा पुरा होस्, धन्यवाद भन्नुभएको छ। धन्यवाद यतिको लागि। हामी अब फर्किँदैछौँ है त ओह्रालो। यहाँ पारी छ तपाईँको नेर्पा दोर्पा पारीतिर। यता माथि अहिले बादल लागेको छ। यहाँ माथि टेम्के डाँडा थियो, देखेन। उता उता माने भन्ज्याङ सबै थियो। आज देखाउने मन त थियो स्यालगुडे सेलमे, तर बादलले गर्दा पुरै ढाकेको छ। दिक्तेल बजारसम्म देखाउन सकेको छैन, अझै बादल आइरहेको छ। के गर्ने, आज अनलक भन्नुपर्छ। मन्दिरबाट फर्किएका छौँ। अब यहाँ चाहिँ भोक भोक लाग्यो, म्याडमले चटपटे खाने रिक्वेस्ट गर्नुभयो। हाम्रो दिदीले यहाँ चटपटे बनाउँदै हुनुहुन्छ। चटपटे बनिसकेपछि हामी खानेछौँ मन्दिर। अब आजको भिडियो अन्तिम अन्तिम हुँदैछ। यो हाट डाँडादेखिको माथि कालिका वन भ्लग्स थियो। तपाईँहरूलाई कस्तो लाग्यो मजाले हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनु होला। किनकि तर आज मेरो एउटा इच्छा पुरा भएन। यो देखिएको पुरै बादल चाहिँ दिक्तेल बजार थियो। यो दिक्तेल बजार देखाउन सकिनँ मैले। मलाई पनि एउटा मेमोरीको लागि एउटा भ्लगमा समेट्ने एउटा सोच थियो, त्यो पुरा भएन। बादलले गर्दा पुरै ढाकेको छ, पारी पारी कहीँ कतै देख्न पाइएको छैन, पुरै बादल छ। यति भन्दै तपाईँहरूसँग छुट्ने बाचा गर्दै म्याडम केही भन्न चाहनुहुन्छ? एक शब्द जाओस् हाम्रो ब्लग्सको लागि।
केही छैन, सबैजनाले हेरेर साथ दिनु होला।
कस्तो लाग्यो मन्दिर, कस्तो लाग्यो?
एकदम रमाइलो छ यो ठाउँ।
मन्दिर कस्तो लाग्यो, हावापानी कस्तो लाग्यो,
मन्दिर पनि एकदम रमाइलो राम्रो, दर्शन गर्न पाइयो, खुसी लागेको छ।
वातावरण कस्तो लाग्यो?
तपाईँहरूले पनि हेरेर साथ दिनुहोला, आगामी अरू भिडियोहरूलाई पनि साथ दिनुहोला भन्न चाहन्छु।
धन्यवाद दुई शब्दको लागि एकदमै मनैदेखि हाम्रो म्याडमलाई धन्यवाद भन्दछु।
धन्यवाद।
अब यताबाट बादल त बिस्तारै बिस्तारै हट्दैछ, फेरि यताबाट आइरहेछ। आज अनलक नै भन्नुपर्छ। यसरी यस्तो अवस्था छ। तपाईँलाई यति भन्दै आगामी अनदर नेक्स्ट भ्लगमा हजुरहरूलाई welcome गर्नेछु भन्दै अहिलेको लागि चाहिँ हामी छुट्न चाहन्छौँ। बाई बाई, जय देश, जय Nepal, beautiful Nepal, love you Nepal, love you everyone, keep support me. Thank you so much for watching.